हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स गरिरहेछौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी स्क्वायरको बारे हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले के हेऱ्यौँ? रेक्टेङ्गल हेऱ्यौँ है। रेक्टेङ्गल भनेको के रहेछ? एउटा स्पेसल टाइप अफ क्वाड्रिलेटरल रहेछ अथवा क्वाड्रिलेटरलबाट हामीले रेक्टेङ्गल बनाउन सक्छौँ भनेर कुरा हेऱ्यौँ। स्क्वायर भनेको के हो त? स्क्वायर पनि एउटा क्वाड्रिलेटरलकै टाइप हो, ठिक छ। स्क्वायर भनेको नि एउटा क्वाड्रिलेटरलको टाइप हो, तर अझै भित्र जाने हो भने रेक्टेङ्गलभित्र पनि के पर्छ? स्क्वायर पर्छ। जस्तै मैले यसरी बनाएँ, यो यहाँनिर मैले क्वाड्रिलेटरल लिएँ, मसँग क्वाड्रिलेटरलको एउटा झोला छ अरे है, त्यहाँनिर चाहिँ क्वाड्रिलेटरलहरू राखेको छु। अब मैले झोलाभित्र हात हाल्दा के आउँछ? रेक्टेङ्गल आउँछ। रेक्टेङ्गलको झोला आयो। अब रेक्टेङ्गलको झोलाभित्र चाहिँ तपाईँहरूले स्क्वायर पनि पाउन सक्नुहुन्छ, ठिक छ। भन्न खोजेको चाहिँ स्क्वायर भनेको पनि रेक्टेङ्गल जस्तै नै हो, रेक्टेङ्गलको एउटा टाइप हो अथवा रेक्टेङ्गलको स्पेसल केस भनेर भनिन्छ। कुनै कुनै बेला के हुन्छ, रेक्टेङ्गलबाट स्क्वायर निकाल्न सकिन्छ भन्न खोजेको हो है। अब स्क्वायरको के छ त त्यस्तो खासियत? स्क्वायरको के खासियत छ भन्दा जस्तै हामीले रेक्टेङ्गलमा के पढ्यौँ, त्यसको पेयर अफ साइड्सहरू इक्वल हुन्छ। स्क्वायरमा चाहिँ के हुन्छ? All sides are equal, all sides are equal हुन्छ। यसको सबै साइड्सहरू इक्वल हुन्छ र all angles are 90 degree, ठिक छ। यसको सबै एङ्गल्सहरू 90 डिग्रीको हुन्छ र यसको सबै साइड्सहरू पनि के हुन्छ? इक्वल हुन्छ, हैन। कतिवटा साइड हुन्छ? चारवटा साइड हुन्छ र चारवटै साइडहरू एकअर्कासँग इक्वल हुन्छन् र चारवटै एङ्गल इक्वल हुन्छन्। जस्तै मैले यहाँनिर एउटा यसरी साइड बनाएँ, त्यसपछि फेरि यतापट्टि एउटा साइड बनाएँ, फेरि यतापट्टि साइड बनाएँ, फेरि यतापट्टि साइड बनाएँ। हेर्नुहोस् त, यहाँनिर अब यो भनेको एउटा स्क्वायर भयो, यो भयो। यहाँनिर तपाईँहरूले स्केलले मेजर गर्नुभयो। तपाईँले मेन काम के गर्ने हो? स्केलले मेजर गर्ने। स्केलले मेजर गर्नु, स्केलले मेजर गरेर सबै साइड्सहरू इक्वल पनि बनाउनु र एङ्गल पनि 90 डिग्री बनाउनु भयो भने त्यो एउटा स्क्वायर हुन जान्छ, ठिक छ। स्केलले मेजर गरेर सपोज यो साइड मेरो 3 सेन्टिमिटरको छ भने यो साइड पनि कति हुनु पर्यो? 3 सेन्टिमिटरै हुनु पर्यो। यो साइड पनि 3 सेन्टिमिटरै हुनु पर्यो र यो साइड पनि कति हुनु पर्यो त? 3 सेन्टिमिटरै हुनु पर्यो। यसरी सबै साइड्सहरू एउटै लेन्थको पनि छ र एङ्गल्सहरू 90 डिग्री छ भने तपाईँहरूले स्क्वायर बनाउन सक्नुहुन्छ है। यहाँनिर अब मैले स्क्वायरलाई के नाम दिन सक्छु? जस्तै यसको नाम चाहिँ मैले ABCD पनि भन्न सक्छु, हैन, अथवा 8वटा नाम हुन सक्छ, ADCB पनि भन्न सक्छु। त्यसै गरी यसलाई मैले BADC पनि भन्न सक्छु और यसलाई मैले BCDA पनि भन्न सक्छु। त्यसै गरी यसलाई मैले CDAB भने और मैले यसलाई CBAD पनि भन्न सक्छु। त्यसै गरी मैले यसलाई DABC पनि भन्न सक्छु और मैले यसलाई DCBA पनि भन्न सक्छु, ठिक छ। यसरी मैले 8वटा नाम दिन सक्छु। तपाईँलाई जुन सजिलो लाग्छ त्यही हो। तपाईँले एउटा चुज गर्ने र एउटा साइडबाट जाने, कि त तपाईँले ADCB भन्ने कि त ABCD भन्न सक्नुहुन्छ। तपाईँले ABDC चाहिँ नभन्नु होला। तपाईँले कसैले ABDC को स्क्वायर बना नि त, मसँग ABDC को स्क्वायर छ भन्यो भने उसले के गर्न सक्छ त भन्दा यहाँनिर यसरी बनायो, सपोज यो भयो, यसरी लियो होला, फेरि यतापट्टि लिन्छ र यहाँनिर लिएला र फेरि यतापट्टि लिएला, हैन। उसले चाहिँ ABDC यसरी बनाउन सक्छ, तर यो त ठिक होइन, हाम्रो त ABCD छ। त्यही भएर यसरी नाम लिँदाखेरि सिरियल्ली नाम लिनु पर्यो। कुनै एउटा पोइन्ट लिने अथवा भर्टिसेस लिने, भर्टिसेस लिएर सिरियल्ली नाम दिने यसलाई। त्यहाँबाट हामीले के गर्न सक्छौँ? स्क्वायर भनेर लेख्न सक्छौँ, ठिक छ। जस्तै अब हामीले के लेख्न क्वेसनहरू के आउन सक्छ त भन्दा write the equal sides and angles of following squares भनेर आउन सक्छ। यसरी सोध्न सक्छ है, equal sides and angles of following squares। यति बेला हामीले सपोज यो एउटा दियो, हामीले यहाँनिर लियौँ, अर्को यतापट्टि पनि त्यति नै लियौँ, यतापट्टि पनि त्यति नै लिउँ र यतापट्टि पनि त्यति नै लिउँ। अब यो चारवटै एङ्गलहरू 90 डिग्रीको पनि छ। यसलाई मैले PQRS भनेर नाम दिएँ भने यो भनेको एउटा स्क्वायर हुन गयो। यहाँनिर अब PQ is equals to QR is equals to RS is equals to SP भनेर छ, ठिक छ। यति चारवटा कुराहरू छ यहाँनिर, हैन। हो, यो भनेको के भयो त? एउटा स्क्वायर हुन गयो। र यसको एङ्गल्सहरू भनेको के के हुन्छ त भन्दा यसलाई QPS भन्न पनि सक्यो और एङ्गल SPQ पनि भन्न सक्यो यसलाई, यो एङ्गललाई। त्यसै गरी मैले यो एङ्गल लिनु पर्यो भने angle PSR or angle RSP पनि भन्न सक्छु। त्यसै गरी मैले यो एङ्गल लिनु पर्यो भने एङ्गल QRS पनि भन्न सक्छु और एङ्गल SRQ पनि भन्न सक्छु। त्यसै गरी मैले यो एङ्गल लिनु पर्यो भने एङ्गल PQR पनि भन्न सक्छु और एङ्गल RQP पनि भन्न सक्छु, ठिक छ। यसरी भन्न सकिन्छ। त्यसै गरी सपोज मैले अर्को स्क्वायर लिनु पर्यो भने यहाँनिर बनाएँ यहाँसम्म, त्यसै गरी यहाँसम्म बनाएँ अर्को, यहाँदेखि यहाँसम्म बनाएँ अर्को, त्यसै गरी यसरी मैले बनाएँ। यो पनि एउटा स्क्वायरै हो, हैन। यतापट्टि मैले M M N O P भनेर लिएँ। यो सबै एङ्गलहरू 90 डिग्री छ भने के हुन्छ त? बुझ्नुहोस् कि यो एउटा स्क्वायर हुन गयो, ठिक छ। हो, यो एउटा के भयो? स्क्वायर भयो। यसको साइड्सहरू भनेको एमपी भयो, अर्को पिओ भयो, अर्को एनओ भयो, अर्को एमएन भयो। यो चारवटै साइड्सहरू एकअर्कासँग इक्वल छन् र यसको एङ्गल्सहरू के छ त? एङ्गल एनएमपी भयो। मैले यो एङ्गल लेख्न खोजेको यहाँ यो एङ्गल भयो। त्यसै गरी मैले यो एङ्गल जनाउनु पर्यो भने मैले दुईटा नाम त सिकाइसकेँ, एमपिओ भयो। यो एङ्गल जनाउनु पर्यो भने एङ्गल पिओएन लेख्न सकिन्छ यसलाई, र यो एङ्गल जनाउनु पर्यो भने एङ्गल एमएनओ भनेर लेख्न सकिन्छ, यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ, ठिक छ। यो भयो। अब यहाँ ग्राफ पेपरमा हामीले तिनवटा स्क्वायरहरू बनाउनु पर्यो भने के गर्न सकिएला, कसरी बनाउन सकिन्छ होला? यहाँनिर तपाईँले एउटा ग्राफ पेपर देखिराख्नु भएको छ। यो ग्राफ पेपरमा जुन यो लाइनहरू छ नि, यहाँनिर लाइनहरू जुन देखिराख्नु भएको छ, यो 1 सेन्टिमिटर छ। त्यसै गरी यता पनि 1 सेन्टिमिटर छ, यता पनि 1 सेन्टिमिटर छ र यो पनि कति छ? 1 सेन्टिमिटर छ। त्यसैले यो ग्राफ के छ त? एउटा स्क्वायर ग्राफ हो, ठिक छ। यो ग्राफ के हुन्छ त? ग्राफमा हरेक यो बक्सा जुन हुन्छ नि, यो बक्सा भनेको स्क्वायर हुन्छ, ठिक छ। बुझ्नुहोस् कि एउटा बक्सा भनेको एउटा स्क्वायर हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, ठिक छ। एउटा बक्सा भनेको के रहेछ? एउटा स्क्वायर रहेछ है। अब तपाईँहरूले यो बक्सा र यो बक्सा लिनुभयो भने के हुन्छ होला? सपोज यो सबै बक्साको साइज एउटै हुन्छ है। त्यसैले तपाईँले यो दुईटा बक्सा लिनुभयो भने के हुन्छ? यहाँनिर हेरौँ, यो एउटा बक्सा भयो, यतापट्टिको यो बक्सा लिनुभयो, त्यसै गरी यो बक्सा लिनुभयो, त्यसै गरी यो एउटा बक्सा लिनुभयो भने यहाँनिरको साइड्सहरू हेर्नुहोस् त, यो साइड त यो साइडभन्दा के छ? ठुलो छ नि त, हैन। त्यसैले यो स्क्वायर हुन सकेन। स्क्वायरमा त सबै साइड्सहरू इक्वल हुनुपर्छ। त्यही भएर सोच्नुहोस् कि तपाईँहरूले बक्सा लिँदाखेरि, हैन, बक्सा लिँदाखेरि कसरी लिनु पर्यो भन्दा सपोज एउटा बक्सा लिने अथवा चारवटा बक्सा लिने अथवा 9वटा बक्सा लिने अथवा 16वटा बक्सा लिने अथवा 25वटा बक्सा लिने, यसरी तपाईँहरूले के गर्नु पर्यो त? बक्साहरू लिनुपर्ने हुन्छ। एउटा मात्रै बक्सा लिनुभयो भने पनि त्यो एउटा स्क्वायर हुन जान्छ, ठिक छ। यो भयो, यो भयो, यो भयो, यतापट्टि भयो, यो एउटा स्क्वायर हुन गयो। अब चारवटा बक्सा भन्दा के यो बक्सा, यो बक्सा, यो चारवटा बक्सा लिने हो त? होइन। तपाईँले माथि दुईवटा बक्सा लिनुभयो, जस्तै तपाईँले यो र यो बक्सा लिनुभयो भने ठ्याक्कै त्यसपछि त्यसको तलको बक्सा लिने, यो दुईटा बक्सा लिनु पर्यो। यसले एउटा स्क्वायर दिन सक्छ त्यो बेलामा। यहाँ र यहाँ जोडिन्छ, त्यसपछि यता र यता जोड्ने, त्यसपछि यो र यो जोड्ने भयो, र लास्टली यो र यो यसरी जोड्ने। यसले हामीलाई स्क्वायर दिन्छ, किनभने यो 1 सेन्टिमिटर छ हामीलाई थाहा छ, र यता पनि 1 सेन्टिमिटर छ।
हैन? र यता पनि 1 सेन्टिमिटर छ, ठिक छ। र यो पनि के भयो? 1 सेन्टिमिटर हुने भयो। यहाँ पनि 1 सेन्टिमिटर छ, यहाँ पनि 1 सेन्टिमिटर छ, यो पनि 1 सेन्टिमिटर छ र यो पनि 1 सेन्टिमिटर छ। भनेपछि सबैतिर के भयो त? 2-2 सेन्टिमिटर भयो नि, त्यही भएर यो एउटा स्क्वायर हुन गयो। त्यसै गरी तपाईहरुले 9वटा बक्सा लिनु पर्यो भने यो 3वटा बक्सा लिने यतापट्टि र यतापट्टि फेरि 3वटा बक्सा लिने, यतापट्टि 3वटा बक्सा लिने, यतापट्टि 3वटा बक्सा लिने र सबैलाई जोड्नु भयो भने हेर्नुहोस् त 3 सेन्टिमिटर भयो यतापट्टि, यतापट्टि पनि 3 सेन्टिमिटर भयो, यतापट्टि पनि 3 सेन्टिमिटर भयो, यतापट्टि पनि 3 सेन्टिमिटर भयो, ठिक छ। यसले दिन सक्छ हामीलाई। अब तपाईहरुले 1.5 पनि लिन सक्नुहुन्छ, हैन? 1.5 लिन पनि सक्नुहुन्छ। कसरी लिने त 1.5 भन्दा सपोज यति लिनुभयो सुरुमा, त्यसपछि ठ्याक्कै यहाँ आधासम्म लिने, हैन? यसरी आधासम्म लिनुभयो, त्यसपछि यता पनि यो फुल लेन्थ लिनुभयो, त्यसपछि ठ्याक्कै आधासम्म लिने, हैन? यहाँ पनि के गर्नुभयो, यो फुल लेन्थ लिनुभयो, त्यसपछि फेरि यहाँ पनि यसरी आधासम्म लिने, हैन? लास्ट जोड्दा त के हुन्छ त? त्यही हुन्छ। यहाँनिर अब इक्वल साइड्सहरू नै आउँछ, ठिक छ। हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ? स्क्वायर बनाउन सक्छौँ। अब कति लिने हो भन्ने कुरा तपाईमा डिपेन्ड गर्छ, तर जेनरली हामीले यस्तै नम्बर्सहरू 1वटा स्क्वायर लिने अथवा 4वटा लिने अथवा 9वटा लिने, 16वटा लिने, 25वटा लिने, 32वटा लिने, जति बेला हामी ड्र गर्छौँ, हैन? हो, यसरी सोच्नुपर्छ। अथवा तपाईहरुले सोच्दाखेरि कि 1 into 1, 2 into 2, 3 into 3, 4 into 4, 5 into 5, 6 into 6, 7 into 7। अब 1 इन्टु 1 भनेको 1, एउटा बक्सा लिनु पर्यो। 2 इन्टु 2 भनेको 4, 4वटा बक्सा, 9वटा बक्सा, 16वटा बक्सा, 25वटा बक्सा, 32 लेख्छु, सरी 36 हो, 36वटा, यहाँनिर 49वटा। त्यसै गरी 8 इन्टु 8 गर्दाखेरि 64वटा तपाईँले बक्सेसहरू लिनुपर्ने हुन्छ। यसरी स्क्वायर बनाउन सकिन्छ। बुझ्नुहोस् कि जति बेला तपाईँले दुईटा सेम नम्बरलाई मल्टिप्लाई गर्नुहुन्छ नि, हैन, जति बेला तपाईँहरूले दुईटा सेम नम्बरलाई मल्टिप्लाई गर्नुहुन्छ र त्यसले जे भ्यालु दिन्छ नि यतापट्टि, हो त्यति नै स्क्वायरहरू तपाईँले लिनुपर्ने हुन्छ, माथि र तल त्यति नै इक्वल। सपोज हामीले 4 इन्टु 4 गर्दा 16 आयो नि, हैन? त्यसो भए तपाईँहरूले के गर्नु पर्यो? 16वटा बक्सा लिनु पर्यो। माथि तपाईँले 4वटा लिनुहुन्छ, तल त्यसको ठ्याक्कै तल 4वटा लिनु पर्यो, त्यसपछि ठ्याक्कै त्यसको तल फेरि 4वटा लिनु पर्यो र ठ्याक्कै त्यसको तल कतिवटा लिनु पर्यो? 4वटा लिनु पर्यो। यसरी बक्साहरू लिनुपर्ने हुन्छ र सबैलाई जोड्नु भयो भने सपोज यहाँनिर भयो, यतानिर जोड्यौँ एउटा, यहाँनिर एउटा भयो यो पोइन्टमा, त्यसपछि फाइनल्ली तपाईँले यसरी जोड्नु भयो भने यो एउटा स्क्वायर पायौँ हामीले, ठिक छ। त्यसैले इक्वल नम्बर अफ बक्साहरू चाहिँ हामीलाई चाहिने हुन्छ है, ठिक छ। सो आज हामीले के हेऱ्यौँ त? स्क्वायर कसरी बनाइन्छ भन्ने कुराहरू हेऱ्यौँ। स्क्वायरमा सबै साइड्सहरू इक्वल हुँदो रहेछ, सबै एङ्गल्सहरू चाहिँ 90 डिग्री हुँदो रहेछ भन्ने कुराहरू हेऱ्यौँ र स्क्वायर बनाउने तरिका पनि हेऱ्यौँ। हामीले ग्राफ पेपरमा स्क्वायर बनाउँदा इक्वल बक्साहरू, इक्वल नम्बर अफ बक्सेसहरू लिनु पर्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ है, ठिक छ। सो यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895मा है, अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ है। नबुझेको कुरा चाहिँ सोध्नु होला, अप्ठ्यारो पर्यो, मैले यो बुझ्न सकिनँ, के रहेछ भन्ने कुरा जस्तो लाग्छ भने सोध्नु होला है। So thank you for watching.